यो सेतो कलर लगाएर यो झ्यालमा ग्रिन कलर लाउने भन्ने एउटा चाहिँ यो पहिचान दिन खोज्दै हुनु चाहिँ एउटा राम्रो, यो चाहिँ राणा शासनमा चाहिँ यो लगभग त्यो बेलादेखिको यसलाई एक प्रकारको परिवर्तन गरेर नयाँ चाहिँ एउटा चाहिँ मोड दिन खोज्दै त्यो एकदमै राम्रो छ।
दर्शकवृन्द, अहिले हामी तपाईँलाई न्यु रोडको दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा जुद्धशालिकदेखि इन्द्रचोकसम्मका घरहरूमा सबै भित्ताहरूमा सेतो कलर लगाउने र झ्यालहरूको कलर भने हरियो कलर हुने गरी काठमाडौँ महानगरपालिकाले अहिले यहाँ धमाधम काम गरिरहेको छ। यो कामको लागि महानगरपालिकाले पेन्टरहरू उपलब्ध गराएको छ भने घर धनीहरूले नै रङको व्यवस्था गर्नुपर्नेछ। त्यही अनुसार यो क्षेत्रका घरहरू राणाकालमा जुन खालको कलर थियो, जुन खालको शैली थियो, त्यही अनुसार अहिले काठमाडौँ महानगरपालिकाले त्यसलाई बिउताउने काम गरिरहेको छ। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ, धमाधम रङ लाउने कामहरू भइरहेको छ।
एज एन पेसा चाहिँ म आर्किटेक्ट हो कि होइन, अनि त्योबाट चाहिँ अब अर्बन प्लानिङ रिलेटेडको बारेमा यसो कुराहरू बुझ्दाखेरि चाहिँ यो चाहिँ एकदम राम्रो कन्सेप्ट हो। किन भन्दाखेरि अब न्यु रोड भनेर एउटा एक त मान्छेहरूले सुरुमा चाहिँ छिर्ने बित्तिकै नै चिन्ने भयो, यो चाहिँ एउटा न्यु रोड, हामी न्यु रोड आइपुग्यौँ भनेर होइन। सायद अब कुनै पनि ल्यान्डमार्कको जरुरी चाहिँ यहाँ हुने भएन कि होइन।
एउटा सिटीलाई चाहिँ ट्रेडिसनल हिसाबले पहिलाको पुरातात्विक कुरालाई चाहिँ जुन जोडेर लान खोजिरहेको छ, त्यसले चाहिँ एउटा तपाईँको यो न्यु रोड एरिया भनेको अलिकति टुरिस्ट एरिया पनि भयो।
कस्तो छ एउटै कलर गर्ने रे महानगरले यहाँ घरबेटीसँग समन्वय गरेर कसरी हेर्नु भएको छ? ठिक छ यो काम?
डेकोरेसन एउटा डेकोरेटेड राम्रो देखिन्छ जस्तो लाग्छ मलाई पनि।
2079को चुनाव जितेर बालेन शाह यस तपाईँको काठमाडौँ महानगरपालिकाको एउटा चाहिँ प्रमुख भएर आउनुभयो। त्यस पछाडि चाहिँ हामीले अवश्य पनि चाहिँ काठमाडौँलाई नजिकबाट मूल्याङ्कन गरेर हेर्दा पनि निकै नै परिवर्तन हामीले पाइरहेको। यो मात्र न्यु रोड मात्र होइन, चाहिँ काठमाडौँको विभिन्न क्षेत्रहरू चाहिँ उहाँले परिवर्तन गरिराख्नु भएको छ। फोहोर व्यवस्थापनका कुराहरूदेखि लिएर यहाँको सडक विस्तार, तपाईँको यो फुटपाथदेखि लिएर यो बिजुलीको तारहरू, अन्डरग्राउन्ड, यो सबै चिजहरूमा चाहिँ उहाँले व्यवस्थापन गरेर लगिराख्नु भएको छ। उहाँको कामलाई चाहिँ हामीले चाहिँ बाहिरबाट पनि चाहिँ निकै नै मूल्याङ्कन ढङ्गबाट हेरिरहेछौँ।
एउटै कलरको न्यु रोड बनाउने भनेर काठमाडौँ महानगरपालिका र यहाँका स्थानीय अथवा घरबेटीहरू लागि पर्नु भएको छ, कसरी हेर्नु भएको छ यो कामलाई?
यो त एकदमै धेरै राम्रो गर्न खोज्नु भएको हो। म 59 सालदेखि काठमाडौँमा बस्दै आएको छु, म त यहाँ आइरहेको छु कि त्यति बेला चाहिँ म जागिर गर्थेँ। जागिर गर्दा यो ठाउँ एकदम एकदम कन्जस्टेड थियो क्या, यतै बाइक उतै साइकल उतै गाडी, हिँड्न मान्छेलाई एकदम असुविधा, बाटो एकदम फुटपाथ एकदम साँघुरो थियो। अब अहिले उहाँ आइसक्नु भएपछि कति पार्टीहरू विरोध गर्दा गर्दा पनि उहाँले त्यो गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। अहिले हिँड्न ओर्नलाई जस्तो दशालिङ्ग भत्ताभुङ्ग काठमाडौँलाई एकदम राम्रो बनाउनु भएको छ।
न्यु रोड कस्तो लागिरहेछ अहिले?
अहिले त धेरै आनन्द लागिरहेछ होइन, हिँड्नको लागि नै एकदम सहज भएको छ। महानगरले जुन यो गर्दै आएको छ नि, जुन अब यहाँ पोलहरू पनि हटाएर यो तारहरूको पनि व्यवस्थित रूपमा उहाँहरूले गर्नुभएको छ। अनि यहाँ फुटपाथमा पनि पहिला चाहिँ अब साह्रै हिँड्न गाह्रो हुने, तर अहिले चाहिँ एकदम सहज भएको छ।
हाम्रो परम्परागत जो संस्कृति झल्काउने काम चाहिँ उहाँले गरिरहनु भएको छ। जो हाम्रो अब मेटिएर गयो, जो बिर्सिएर गयो, तर पुरानो अझै संस्कृति परम्परा हाम्रो पहिला पुर्खादेखिको चलिआएको
न्यु रोड कस्तो लागेको छ अहिले तपाईँले जस्तो हेर्दाखेरि ल भन्नुहोस्।
अरू ठाउँ हेरेर धेरै राम्रो काम गर्नुभएको छ।
अनि एउटा कन्ट्रास्टिङ कलर पनि भयो नि त, अब इन्भाइरोमेन्ट पनि स्वच्छ देखिने भयो क्या व्हाइट कलरले गर्दाखेरि चाहिँ होइन, कन्ट्रास्टिङ कलर भएको कारणले। इभिनिङको टाइममा त झनै अब लाइटिङहरू भएको बेला त राम्रो नै देखिने भयो होइन। अब कलर्सहरूले एउटा सुन्दरता ल्याउने भयो न्यु रोडको भनौँ।
अब यो न्यु रोडलाई किन उहाँले चाहिँ यति महत्त्व दिइरहेको जस्तो लाग्छ तपाईँलाई?
मान्छेहरू अलिकति यो आधुनिकतामा लागेर अलिक प्रविधि बढी प्रविधिमा गएर मान्छेहरूले आफ्नो प्राचीनताहरू बिर्सिँदै गइसके, मौलिकताहरू हराउँदै गइसके।
मौलिकता हरायो,
यहाँसम्म कि अब बाउबाजेको पनि किरा नगर्ने अवस्था पुग्न लागिसके मान्छेहरू होइन। अब त्यसलाई कम्तीमा हाम्रो नयाँ पिँढीलाई अब हामी यस्ता थियौँ है, हाम्रो मौलिकता यो थियो भनेर देखाउन खोज्नु भएको चाहिँ एकदम राम्रो कुरा हो यो।
बाहिरतिर युरोपतिर पनि त त्यस्तै त छ नि तपाईँको, अब त्यो युरोपको अब रोमतिर भयो होइन, त्यता त पुरानो पुरानो चिजहरूलाई नै अहिले कभर गरिरहेको छ।
लन्डनका
युथहरूलाई नयाँ उयो जेनेरेसनलाई पनि त राखिदिनु पऱ्यो नि त त्यो कुराहरू, सबै मासेर पनि भएन होइन। राम्रो छ, एकदमै राम्रो छ।
के के राम्रो भएछ न्यु रोड भन्नुहोस् त?
सब बदलेछ, राम्रो छ, पहिला जस्तो छैन, झ्याङम्याङ छैन, राम्रो छ नि त।
बालेन शाहले चाहिँ म न्यु रोड परिवर्तन गर्छु, काठमाडौँ परिवर्तन गर्छु भनेर बालेन सुनिता लागिरहेका छन्, ठिक छ उहाँहरूको काम दिदी?
एकदम बालन बाबु एकदम राम्रो काम गर्नुभएको छ, एकदम उहाँको लागि धेरै thank you very much छ। राम्रो छ, एकदम राम्रो गरेछ।
मन प्रफुल्ल हुने काम गरेका छन् र दिदी
अब धेरै प्रगति भयो नि त, पहिला जस्तो छैन, अहिले धेरै प्रगति भयो, ठाउँ ठाउँमा अब विदेश जस्तै बनाउनु भएको छ उहाँले, एकदम राम्रो।
है?
हजुर।
बालेन शाहलाई मन पराएको होइन नि, बालेन शाहको कामलाई मन पराएको हो नि त, बालेन शाहले गरेको गतिविधिलाई मन पराएको हो नि त।
बालेन शाहले हिँडेको पाइला मन पराएको हो नि त। वर्षौँदेखि नभएको कामहरू चाहिँ भएको हामीले देखिरहेछौँ त, चाहिँ सामाजिक सञ्जालहरूमा त्यति नै आइरहेछ। र यो एउटा पहिचान दिन खोज्दै हुनुहुन्छ उहाँले। सबै कुराहरूमा चाहिँ निकै परिवर्तन गम्भीर ढङ्गबाट लाग्नुभएको छ। बालेन शाह निकै परिवर्तन गर्न खोज्दै हुनुहुन्छ, त्यो हामीले यही पुस्तामा चाहिँ चाँडै चाहिँ देख्न पाउँछौँ भन्ने चाहिँ हामीले ठानेको छौँ। यो एकदमै राम्रो छ। नेपालमा मात्र नभएर उहाँको चाहिँ अहिले विश्वभरि नै चाहिँ जति पनि नेपालीहरू छरिएर बस्नुभएको छ, बाहिरी ठाउँमा पनि चाहिँ पाकिस्तान लगायत चाहिँ भारतले पनि र इन्टरनेसनल ठाउँहरूमा पनि न्युजहरूमा आइरहेछ त। बालेनको त तारिफ त अवश्य पनि भइरहेछ त, हामीले त मूल्याङ्कन गरिरहेछौँ।
के भन्न चाहनुहुन्छ, युवाहरूको आवाज के छ, सन्देश के छ बालेन सुनितालाई?
अब बालेन र सुनिता डङ्गोललाई त सबैको साथ छ, सपोर्ट छ। यो नयाँ युवाहरूले जति सक्दो युवाहरूले अब हाम्रो बुढोभन्दा पुर्खा बाउ बाजे जो पनि बराजुहरू हुन्छ उहाँहरू अबुजोहरूलाई पनि बुझाउनुपर्छ। अब नयाँ युवाहरू आयो भने उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो पनि सन्देश छ।
भने एउटा मान्छेले परिवर्तन चाह्यो भने हुने रहेछ नि त,
एकदम यस्तो मान्छे बालेन शाह र हाम्रो सुनिता डङ्गोलजी जस्तो 10-15 जना भयो भने त्यस बन्ने बल्ल जस्तो बल्ल जस्तो लाग्यो मलाई त।
बना जस्तो छ।
जुन यो पोलिटिकल सिस्टम छ नेपालको, त्यो हेरिकन चाहिँ जहाँबाट हामीलाई मेयरको के काम हुन्थ्यो भन्ने नि थाहा हुन्थेन कि पहिला पहिला, पहिलाको मेयर्सहरू जो जो हुनुहुन्थ्यो नि काठमाडौँ महानगरमा, हामीलाई थाहा हुन्थेन मेयरको काम के हो भनेर। जबदेखि बालेन शाह, सुनिता डङ्गोल उहाँहरू आउनुभयो होइन, हामीलाई तब रियलाइज भयो कि ए यस्तो हुँदो रहेछ, मेयरहरूको काम यत्रो धेरै पावर हुँदो रहेछ नि, त्यही पनि पहिलाकोहरूले चाहिँ केही पनि नगरेको रहेछ। अब चाहिँ उस काठमाडौँ महानगरपालिकामा यत्रो पावर हुँदो रहेछ, फुटपाथहरू कसरी व्यवस्थित गर्ने, यो पोलहरूको, यो वायरिङ सिस्टमहरूको सबै कुराको लागि चाहिँ यत्रो पावर हुने रहेछ। हुँदा हुँदा पनि पहिला केही नगरेको देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ धेरै नै गर्नुभएको छ।
काठमाडौँ महानगरपालिकाले विशेष गरी बालेन सुनिताले चाहिँ भनौँ न, अब यसलाई पनि ऐतिहासिक ठाउँ बनाउनु पर्छ न्यु रोडलाई नै भनेर सबै घरहरूमा एउटै कलर बनाउँदै हुनुहुन्छ। ठिक छ, यो कसरी हेर्नु भएको छ यो कामलाई?
एज एन पेसा चाहिँ म आर्किटेक्ट हो कि होइन, अनि त्योबाट चाहिँ अब अर्बन प्लानिङ रिलेटेडको बारेमा यसो कुराहरू बुझ्दाखेरि चाहिँ यो चाहिँ एकदम राम्रो कन्सेप्ट हो। किन भन्दाखेरि अब न्यु रोड भनेर एउटा एक त मान्छेहरूले सुरुमा चाहिँ छिर्ने बित्तिकै नै चिन्ने भयो, यो चाहिँ एउटा न्यु रोड, हामी न्यु रोड आइपुग्यौँ भनेर होइन। सायद अब कुनै पनि ल्यान्डमार्कको जरुरी चाहिँ यहाँ हुने भएन कि होइन।
अब गाउँ गाउँको कुना काप्चाको मान्छेलाई अहिले बालेन भनेपछि चिनिराख्नु भएको छ, त्यो हो काम चिनेको। बालेन मान्छे कस्तो के भन्ने अब खासै मान्छेसँग त अब उहाँको इन्टरेक्ट छैन, हामीले पनि अहिलेसम्म देखेको छैन। तर अस्ति एउटा भिडियो देखेको थियौँ, मुस्ताङ कि कहाँ पुगेर पनि उहाँलाई अब एउटा बुढो भएको मान्छेले पनि अब बालेन शाह आउनुभयो भन्ने त्यो खालको छ नि त।
सबैको नेताहरूको कामलाई हेर्ने हो नि त, कामलाई मूल्याङ्कन गर्ने हो नि सबैभन्दा पहिलो कुरो त। उहाँले बालेन शाहलाई मन पराएको होइन नि, बालेन शाहको कामलाई मन पराएको हो नि त, बालेन शाहले गरेको गतिविधिलाई मन पराएको हो नि त, बालेन शाहले हिँडेको पाइला मन पराएको हो नि त, कुन तरिकाले हिँडेको भन्ने कुराहरू चाहिँ हो। त्यो तरिकाले चाहिँ नेपाली जनताहरूले चाहिँ खुसी भइरहेछ, उहाँले राम्रै गरिराख्नु भएको छ त, हामीले राम्रै देखिरहेको छौँ। बालेन शाहले जुन अहिले यो पछिल्लो चरण चाहिँ जुन नेपालको यो चाहिँ काठमाडौँबाट चाहिँ उहाँले गरेको सुरुवात चाहिँ यो देशैभरि चाहिँ फैलिनुपर्छ, युवामा चाहिँ त्यो खालको एउटा चाहिँ हौसला प्रदान हुनुपर्छ। बालेन शाहले अहिले गरेको गतिविधिहरू चाहिँ देशैभरि फैलिनुपर्छ, बाहिरी ठाउँमा पनि चाहिँ बालेन शाहहरू जस्तो अरू नेताहरू, नयाँ नेताहरू जन्मिनुपर्छ र चाहिँ युवा पुस्ताहरूलाई चाहिँ यो खालको सन्देश जाओस्, बालेन शाहले गरेको गतिविधिहरू जति पनि छ त्यही तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ। अवश्य पनि मुलुकले एउटा निकास पाउँछ, देश परिवर्तन हुन्छ भन्ने हामीले ठानेका छौँ।
हामी जस्तो युथले चाहिँ मजाले एकदमै गर्वका साथ लिन सक्ने नाम भनेकै हाम्रो बालेन शाह, उहाँले जस गरेको कामलाई हो हामीले अलिकति एप्रिसिएट गर्ने भनेको।
जस्तो अब के सुझाव छ सर, काठमाडौँ महानगरपालिका कसरी अगाडि बढ्नु पर्ला, युवा नेतृत्व कसरी अगाडि बढ्नु पर्ला, के छ?
बालेन शाह अब यो फर्स्ट टाइमको ट्रायल पिरियड छ होइन, उहाँले अब जस्तो किसिमको कामहरू देखाइराख्नु भएको छ त्यही कामलाई चाहिँ निरन्तरता दिएर समग्र अब तपाईँको सबै कुरालाई चाहिँ अगाडि बढाउँदै लानुभयो भने अब तपाईँको बैठकहरूमा पनि त्यो भरसक कसैको अवरोध नआओस् भन्ने हिसाबले सबैलाई समेटेर लान सक्नुभयो भने त्यही राम्रो हुन्छ।